तपाईलाई जति भने पनि विश्वास नै लाग्दैन होला, यो सिम्पल जापानिज केटीलाई मार्नको लागि 30-30 जना आर्मी त पछि नै परेका रहेछन्। वर्ल्ड वार 2 को बेलामा जापानले एकदमै एकान्तमा भएको यो आइल्यान्ड कब्जा गरेको रहेछ, जहाँ सोइची अनि काजोकु नाम गरेको एउटा कपाल बस्थे। तर त्यो केटा वारकै बेलामा आफ्नो बहिनीलाई खोज्न भनेर जान्छ, बट अनफर्चुनेटली ऊ कहिले पनि फर्किँदैन। आफ्नो बुढो लामो समयसम्म नफर्किएकोले काजोकुले अर्को केटासँग बिहे गर्छ र त्यही समयमा अमेरिकाको बमबाट बचेको 31 जना जापानिज आर्मीहरू त्यो आइल्यान्डमा आउँछन्। अनि अब सबै केटाहरूको बीचमा एकजना मात्र केटी थिए काजोकु। उसले सबै केटाहरूलाई खेतीपाती गर्न अनि जंगलमा खाना खोज्न सिकाउँछ। उनीहरूको जिन्दगी एकदमै राम्रोसँग नै चलिरहेको बेला त्यो केटीको बुढाको मृत्यु हुन्छ र यही मौका पारेर त्यहाँ भएका आर्मीहरूले त्यो केटीमाथि आँखा लगाउन थाल्छन्। एकजनाले मात्र होइन कि 31को 31 जनाले नै। लिटरली त्यो केटी पाउनको लागि उनीहरू एक आपसमा लड्न पनि थाल्छन् अनि 11 जनाको त ज्यान नै जान्छ र बाँकी बचेको 20 जनाले चाहिँ त्यो केटीलाई मार्ने प्लान बनाउँछन्। जुन कुरा थाहा पाउने बित्तिकै त्यो केटी त्यहाँबाट भाग्छ अनि कति दिनसम्म त लुकेर नै बस्छ। पछि वार खतम भएपछि ऊ फाइनली जापान फर्कँदा उसलाई त्यस्तो सिचुएसनबाट बचेर आएको भनेर लिटरली त्यो ठाउँको क्विन नै घोषणा गर्छन्। अनि केही दिनमा उसले आफ्नो पुरानो श्रीमानलाई पनि भेटाउँछ र उनीहरू फेरि बिहे गरेर शान्तसँग जीवन बिताउँछन्। प्लिज मलाई फलो गर्नुहोला, म सबैलाई फलो ब्याक दिनेछु।